सुरु।
हेलो गाइसहरू, यो तपाईँहरू चिन्न सक्नुहुन्छ कि हुँदैन होला, एकदमै अर्ग्यानिक सिस्नो खाने मन छ भने आउनु होला। केजीको 100 रुपियाँ हो।
चिन्नु सक्नुहुन्छ कि हुँदैन?
चिन्न सक्नुहुन्छ कि हुँदैन। यो चाहिँ काट्ने हो है फेरि।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ ऊ सहरे नि। अनि आज चाहिँ पुरा टक्कसँगले यो लगेर जाने हो कि सिस्नो।
सरे नि।
आफू टिप्नु छैन फेरि यहाँ अर्कालाई अराएर हो। अनि ऊ ए यस्तो छ अवस्था।
अर्कालाई होइन, अर्कालाई होइन, यो चाहिँ दुईवटा लाउनु।
अब हामी चाहिँ यहीँ छौँ, त्यही भएर नो लाइक सिस्नो होइन।
लाउ लाउ। आम्मामा टाउको यति मात्रै निकाल्नु त।
कति देखिन्छ माथि आयो यस्तो ल। अनि म चाहिँ साथी मात्रै दिएको, म घाममा सुतिरहेको थिएँ आनन्दले, तर मलाई उठाएर कुदाएको हो यिनीहरूले।
यिनीहरूले
अनि ए ऊ सुषमा म्याडमले, मेरो बहिनीले, मम्मी त बिचरा के उहाँ त निर्दोष हुनुहुन्छ।
मेरो बहिनी मेरो मम्मी भन
ए म दोषी चाहिँ म हो।
म पो बोल्नु सिकाउँछु, म पो सिकाउँछु होला हौ बोल्नु
अनि ऊ अब हेरौँ न पारा ऊ त्यस्तो छ, त्यो भस्मे फाँडेको कि सिस्नो टिपेको हो थाहा छैन।
हो नि त नि। भस्मे भनेपछि के हो गाइसहरू थाहा छैन होला, भोलिपल्ट थाहा हुन्छ।
भस्मे भनेको उहिले त्यो जङ्गल लोसे फाँडेर मकै त्यहाँनिर बनबरा लगाउँथ्यौँ के त्यो।
देमा एकछिन। अच्छा को कोलाई ल्याइदिनुपर्छ अर्डरमा भन्न हौ, तँलाई अलिक पारा आएन बहिनी।
अनि कसले टिप्छ र लगिदिन्छ हौ, आफूले लानु त अर्को यहाँ टिप्दैछ अर्डर होइन हो बाफ्रे।
अर्डरको लागि के यो त बिजनेस हो, बिजनेस।
ल कसैलाई चाहिन्छ भने अर्डर गर्नु होला, उहाँ सुषमा म्याडमले चाहिँ लिएर आइदिनु हुनेछ। 1 केजीको 500 मात्रै छ कि कसरी अरे?
एकदम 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 हिँड्दै एकछिन 500 त अझै भयो, गाडी भाडा 200 300 रुपियाँमा हुन्छ।
300 रुपियाँ। ल 300 रुपियाँ केजी अरे। इफ कसैलाई चाहिन्छ भने,
ल हामी मिलिमिली टिपेर पनि पठाइदिँदैछौँ है, को कोले चाहिन्छ।
यहाँ पनि छ उफ्लेको चिल्ली पनि हाल्नु
कसैलाई चाहिन्छ भने सम्पर्क गर्नु होला। यहाँ पछाडि हुनुहुन्छ दुवैजनाले चाहिँ टिपेर होम डेलिभरीको पनि सुविधा छ, डेलिभरी चार्ज तिर्नु होला।
नबनाउनु,
अनि यहाँ सिस्नु
नयाँ बनाऊ, जे पायो त्यो बोलेर होइन।
हजुर म एकदम राम्रो राम्रो निकाल्दैछु कि। अब यो पछि चाहिँ हामी सुन्तला टिप्न गइरहेछौँ। सुन्तला चाहिँ ऊ यहाँ छ, देख्नु सक्नुहुनेछ, तर मेरो अब के गर्नु, यहाँबाट थोरै देखिँदो रहेछ हौ, तल पुगेर म देखाउँछु है, बोटैमा पुगेर देखाउँछु। पख्नु है त, पख्नु।
हुन्छ हुन्छ हुन्छ।
मासु खाऊ भनेको सिस्नु खाने अरे, अब के गर्नु।
दसैँमा मासुले नाप्कायो अरे के छोरीलाई।
मलाई चाहिँ छाकै पछि मासु भइदिए हुन्थ्यो भन्ने हुन्छ।
यही कुरोले त मुना हामी जान सक्छौँ र यहाँ जानु सक् देमा टिप्दै गर्नु, आइज मुना आइज।
जानु सकिन्छ ल, के भनेको बहिनी, म त यस्तो त म आँखा चिम गरेर पनि हिँड्न सक्छु यो बाटो त।
10-11 वर्ष भयो यार यस्तोमा नहिँडेको।
त्यही भएर बेला बेला आउँदै गर, गोठाला गर्दै गर भन्छु। तिमी बाख्रा मेला पाल्दै है म त भन्छु,
हो त हौ, नै छैन अहिले।
यतिकैमा हिँड्नु सक्दैनौ है। पल्टी जाउँ न, अलिकति राम्रो पनि हुन्छ। यहाँ चाहिँ सुन्तलाको बोट छ।
त्यो पर्दाले ओइ कहाँबाट तान्नु, छैन बाँसै छैन। राम्रो
ल यहाँ चाहिँ अब हाम्रो सुषमा राई म्याडमले चाहिँ सुन्तला टिप्दै हुनुहुन्छ।
सुषमा राई थारू भन्न यार, तेरो ज्वाइँले मलाई
सुषमा राई थारू हो, सुषमा राई थारूले चाहिँ सुन्तला टिप्दै हुनुहुन्छ।
बिचरा प्यारो बुढाज्यूलाई मन लागेको थियो होला।
ओ हेर न, हेरौँ न बुढाको तारिफ, प्यारो बुढा अरे।
मेरो जस्तो बुढा यो संसारमा कसो छ?
आमामामा आमा आमा, ल फेरि भन, फेरि फेरि अँ कसो
प्यारो बुढालाई गिफ्ट पठाइदिनु पर्यो।
लु, यतिको चाहिँ हुनु पर्यो है, यतिको चाहिँ बुढी हुनु पर्यो।
हो सही सही बात।
खोइ यहाँ ल्याउ न एउटा चाहिँ खाऊँ न,
यस्तो त्यहाँमा यो चाख्नु त एकछिन ल, यस्तो गुलियो छ कि यो आएको हो आन्टीहरू,
कति सानो हो, चाख्छु ल कस्तो छ। साँच्चै गुलियो रहेछ हौ।
यस्तो गुलियो छ कि
कुवा पानीमा पनि सुन्तला फल्दो रहेछ गाइज।
नगरे के टाउको मात्रै देखाएको छस्।
मम्मीले भनेको गाइज नभन्नु अरे, त्यसलाई गाइजले मात्रै हेर्छ।
अलि
दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी भन् भन्नु अस्ति मलाई अङ्कल आन्टी देख्न सक्नुहुनेछ। यो चाहिँ ठ्याक्कै शुक्र बहादुर राईको आफ्नै निजी निवास नम्बरी बारीमा, नम्बरीको ओइला नि हो यो, नम्बरी बारीमा फलेको सुन्तला हो यो।
नम्बरी हो नम्बरी।
अनि उहाँको छोरीले चाहिँ कोसेली लाने अरे, बिचरा बिहे गरेको छ नि त, के गर्नु गाह्रो छ बिहे गरेपछि।
ला ओइ कपी खाने के हो, मार्छ फेरि।
ल होइन होइन टिप्दैछौँ। टिप्नु यताको
कुन सरलाई भनेको?
के को सरलाई यहाँ छोरीहरूलाई छैन, सर त टाढेको भयो हो।
ए अब के शुक्र बहादुरलाई
अब यहाँमा झनै लडे त
भन, बाउले रोप्छ र अलिअलि
रोप्छ होइन, रोपेको थियो र उनीहरूको नि त टन्नै के तान्ने कसरी टिप्ने हौ?
के तान्नु हौ।
भेटेको भए पो। खोइ कहाँ तर टिप्नै नसकिने रहेछ के। ल सुन्तला हो कि कागती हो यो? यहाँ हेर, ओइ यहाँ हेर, यो सुन्तला हो कि कागती हो? यो उपरको चाहिँ के उपरको
ला ओइ हराउँछ, एउटा गायब हुनु हुँदैन है।
सुन्तला खाने इच्छा मात्रै भएर के गर्नु, टिप्नु नसकेपछि गाह्रो छ। म चाहिँ यहाँ कागती, यो सुन्तलाको बोटमा कागती फलेको है यो चाहिँ
ला ओइ ओइ कुदो कुदो ओइ कतिवटा झर भन् त
बाटोमा छ, अहिले पक्नु पुग्यो भयो, अहिले मार्नुहुन्छ बाबुले। भयो यहाँ यत्रो छ, अनि बाटोबाट पनि लडिँदैछ। भयो भयो भयो।
कुटो। ओइ ओइ
त्यसरी त नि फारी हो नि त नानी।
आया खोइ फारी त नराम्रो पऱ्यो भने
यत्रो फलेको छ सुन्तला, कागती भनेको ठ्याक्कै अमिलो रहेछ हौ।
किन भयो?
जे होस् सुषमा म्याडमले हामीलाई सुन्तला खुवाउँदै हुन्छ। बाटोभरि सुन्तला लडेको छ,
ऊ यहाँ कि ऊ यहाँ उयो उयो झरै मुख मिल्यो पैसा हो के साह्रो पोलेको आम्मामा।
यसरी टिप्नुपर्छ सुन्तला। घर आइसकेपछि त ओभर पिरो हुन्छ।
ऊ यहाँ ऊ छ अरे हौ
के के छ?
कोकोहरूकोमा हर्रा झरेको छ है सबै आन्टीले भनेको टिको मुना त ऊ हेर ऊ त्यो त यसले त ऊ तिनीहरू के हौ?
ए यहाँ लिएर आइज नि, लिएर आइज। यहाँ मलाई कस्तो साह्रो भइसक्यो।
पिलेर त मान्छे त बेहोस हुन आँटेको बेला।
ल्याउ बहिनी दिदी। Happy birthday to you.
अर्काको सुन्तला टिपेर ह्याप्पी बर्थडे टु you भन्छ।
कस्तो अर्काको हो र, आफ्नै हो, खाम न अब।
ला
यार तँ त यत्रो सुन्तला
धनकुटाको भन्दा त गुलियो रहेछ हौ।
तेरिका दिमाग खराब
मिठो कस्तो छ आमा? मिठो मिठो भन्नु त।
मिठो मिठो मिठो, धनकुटाको भन्दा धेरै गुलियो।
ल
होइन। नगर्ने
सुन्तला टिपेर लुङ्गीमा हो, लुङ्गीमा लाएर ल्याउँदै हुनुहुन्छ म्याडमजीले।
नकिन भन यार,
लुङ्गी छिराइदिएन
अति खालको न
ए
यहाँ सुषमाले सिस्नो टिपीमा
पोखा फेरि पोखा
लुङ्गीमा। अब यो लुङ्गीमा बोकेको सुन्तला त कसले खान्छ होला र?
लुङ्गी होइन ल गाइज। आन्टी हर्रा टिप्नु आएको खानु
ऊ माथि हाम्रो एकजना इष्टमित्रले बोलाउँदै हुन्छ। हजुर
कुन लुगा हौ?
ल
खिची अलिक राम्रो खिच्ने फेरि
जाठे खिचिसकेको।
खिचिस् हेर्छु त म। राखौँ ल।
होइन के हाँसेको यो? अनि क्यामेरामा यस्तो भिडियो गर्दा गर्दा भइहाल्छ नि, यसमा भरे पनि हेर्ने मिल्छ त।
ए अँ मिल्छ मिल्छ होइन, तर भरे होइन मुना।
त्यो त खिचेन कि क्या हो केटी?
यहाँ दुई उयो थियो अलिकति फुटेको थियो, त्यो खाम भनेको त कहाँ बस्छ बस्छ। आउनु यहाँ हरा टिप्नु
लु अब बाई बाई है। यो भिडियो मैले अब इन्ड गर्छु, यो भएन, यो लामो भयो क्या। आइ तेरो नोकर होइन जता भयो त्यता हामी कुदी हिँड्नु पर्ने, नचाहिँ त।
हरा टिपेको बनाऊ न यो भिडियो।
अँ
यो खानु त
मिठो मिठो मिठो
गुलियो खानु त।
के भन्नुहोस् त।
यो जस्तो सुन्तला गुलियो साँच्चै जिन्दगीमा काहीँ पनि खाएको थिइनँ हौ।
मात्दो पनि आँखा झिमिक झिमिक गर्दैछ।
आँखा मेरो माउलीमा सुन्तला त छ यस्तो गुलियो त।
हराएको बोटमा आएको हरा टिप्नु भनेर
कोला लाउनु भएको रहेछ नि दाजुले त नि।
म त पस्नु सक्दिनँ है भुइँमा छैन।
ए कोलामा पानी पाउँछ मुना आजभोलि?
म चाहिँ सुन्तला
कोलामा पानी पाउँछ?
पानी
उताको तेर्सो बाटो छ कि छैन?
मिठो।
हिँड्छ मान्छे? ऊ खेत खेतमा उ यहाँ हेर्नु न, ऊ दुईवटा
यो टिम चाहिँ हरा खोज्ने टिम हो। एकजना बसेर देखाउने, अर्को टिप्ने, एउटा चाहिँ भिडियो लिने। के गर्नु जिन्दगी।
मुना चाहिँ नाम।
यो भ्लगरलाई चाहिँ नाम मात्रै हुँदो रहेछ।
यति पनि धेरै पो गरिदियो भन्न हौ बहिनी।
अनुहार नदेखायो, अनुहार चाहिँ धेरै अनुहार देखायो।
शेर्पा पनि चेपिराखेको छ।
ल त साथीहरू, कसले पो सार्दैछ भन्छ हौ साथीहरू। साथीहरू कसले
त उयो देखेको छ नि, टाउको पनि देखेको छैन।
कसले हौ एकछिन न, कसले साथीहरू धेरै भन्छ के।
आमामामा आँखा मात्रै
ल ल ल ल ल, अब
आयो, मेरो त यहाँ नाकमा काटिदिएको।
हेर त्यहाँ
म भिडियो अफ गरेँ मैले।
ओहो रहेछ।
ल के
हेर्नु न। आम यस्तो त जिन्दगीमा देख्छ।
ए सिस्नु, ल बाई बाई। अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भयो, माया गरिदिनु भयो। सुषमा राई थारूद्वारा चाहिँ आजको यो भिडियो बनेको थियो।
Thanks for watching.
Thanks for watching.
Share subscribe like गरिदिनु होला।
Do not forget like, share, subscribe. Thank you.
Monetisation गरेर यसले मलाई 1000 दिन्छु भनेको थियो, खै कहिले हुन्छ।
भएको त छैन।
बाई बाई गाइजहरू।
ल बाई बाई।